नमस्कार शिक्षक साथीहरू, के तपाईँ शिक्षक सेवा आयोगको शिक्षक बढुवाको आन्तरिक प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजको यो भिडियो तपाईंका लागि अत्यन्तै महत्त्वपूर्ण छ। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको आन्तरिक प्रतिस्पर्धात्मक परीक्षामा बहुवैकल्पिक वस्तुगत प्रश्नहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। सही अभ्यास र स्पष्ट अवधारणाले नै परीक्षामा सफलता दिलाउँछ। यही उद्देश्यका साथ आज यस भिडियोमा परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरू र तिनका सही उत्तर प्रस्तुत गर्न जमर्को गरेको छु। यदि तपाईँ शिक्षक बढुवाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म ध्यानपूर्वक हेर्नुहोस्। भिडियो उपयोगी लागेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र यस्तै उपयोगी सामग्री निरन्तर प्राप्त गर्न च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। अब सुरु गरौँ आजका महत्त्वपूर्ण अभ्यास प्रश्नहरूका बारेमा। प्रश्न र उत्तर थाहा पाउनका लागि यस भिडियोलाई अन्तिम पाठ शीर्षक पाठ्यक्रम तथा पाठ्य सामग्री अन्तर्गत रहेर प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको शिक्षक बढुवा 25% का लागि वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तरहरूका बारेमा छलफल गर्न गइरहेको छु। आजका प्रश्न उत्तरहरू निम्न अनुसार रहेका छन्। पहिलो प्रश्न रहेको छ, एक प्राथमिक तहको शिक्षकले कक्षा 3 को नेपाली विषय पढाउँदा पाठ्यक्रमले निर्दिष्ट गरेको सञ्चारिका क्षमता भन्दा बढी रूपमा केवल व्याकरणीय नियमहरूमा केन्द्रित भए। यस अवस्थालाई पाठ्यक्रम कार्यान्वयनको कुन कमजोरीले जनाउँछ? यसको अप्सन रहेको छ पहिलो बुँदा पाठ्यक्रमको संरचनात्मक कमजोरी, त्यसैगरी दोस्रो बुँदा रहेको छ बीमा पाठ्यपुस्तकको भाषिक कमजोरी, सीमा रहेको छ पाठ्यक्रम र शिक्षण बीचको असामञ्जस्य र डीमा रहेको छ मूल्याङ्कन प्रणालीको त्रुटि। यी चारवटा अप्सन मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी, पाठ्यक्रम र शिक्षण बीचको असामञ्जस्य। त्यसैगरी अब म दोस्रो प्रश्नका बारेमा छलफल गर्न गइरहेको छु। दोस्रो प्रश्न रहेको छ, निम्न माध्यमिक तहको सामाजिक अध्ययन पाठ्यक्रमले स्थानीय सन्दर्भ प्रयोग गर्न जोड दिएको छ, तर पाठ्यपुस्तकमा राष्ट्रिय स्तरका उदाहरण मात्र छन्। यसले पाठ्यपुस्तक समीक्षाको कुन पक्षमा समस्या देखाउँछ? एमा रहेको छ भाषिक सरलता, त्यसैगरी बीमा रहेको छ सन्दर्भगत सान्दर्भिकता, सीमा रहेको छ विषयगत निरन्तरता र डीमा रहेको छ मूल्याङ्कनात्मक अभ्यास। यी चारवटा अप्सन हेर्नुहोला र सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, सन्दर्भगत सान्दर्भिकता। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, एक विद्यालयले माध्यमिक तहको विज्ञान पाठ्यक्रम अनुसार प्रयोगात्मक शिक्षण गर्नुपर्ने भए पनि शिक्षकले व्याख्यान विधि मात्र अपनाए। यसले पाठ्यक्रममा आधारित शिक्षणको कुन सिद्धान्त उल्लङ्घन गर्छ? एमा उद्देश्य स्पष्टता, बीमा विधि र उद्देश्य सन्तुलन, सीमा विषयवस्तु क्रमबद्धता र डीमा पाठ्यपुस्तक निर्भरता। यी चारवटा अप्सन मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, विधि र उद्देश्य सन्तुलन। त्यसैगरी चौथो प्रश्न रहेको छ, प्राथमिक तहको पाठ्यक्रम विश्लेषण गर्दा सिकाइ उपलब्धि स्पष्ट छन् तर मूल्याङ्कन गतिविधि अस्पष्ट छन्। यस्तो अवस्थालाई के भनिन्छ? एमा संरचनात्मक अस्पष्टता, त्यसैगरी बीमा रहेको छ मूल्याङ्कन उपलब्धि असन्तुलन, सीमा रहेको छ विषयगत दोहोरिनु र डीमा रहेको छ शिक्षण विधि त्रुटि हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, मूल्याङ्कन उपलब्धि असन्तुलन। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, निम्न माध्यमिक तहको पाठ्यपुस्तकमा अवधारणाहरू वैज्ञानिक रूपमा सही छन् तर विद्यार्थीको संज्ञानात्मक तहभन्दा माथि छन्। यो कुन प्रकारको समस्या हो? एमा विषयगत त्रुटि हो, त्यसैगरी बीमा मनोवैज्ञानिक असान्दर्भिकता हो, सीमा पाठ्यक्रम विचलन हो र डीमा भाषिक कठिनता हो। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, मनोवैज्ञानिक असान्दर्भिकता, त्यसैले बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, एक शिक्षकले पाठ्यक्रमको उद्देश्य, विषयवस्तु र मूल्याङ्कनलाई एउटै सिकाइ गतिविधिमा एकीकृत गरे, यसलाई के भनिन्छ? एमा विषयवस्तु विश्लेषण भनिन्छ, बीमा एकीकृत शिक्षण भनिन्छ, सीमा पाठ्यपुस्तक आधारित शिक्षण भनिन्छ र डीमा मूल्याङ्कन केन्द्रित शिक्षण कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। प्रश्न राम्ररी पढ्नुहोला, अप्सन हेर्नुहोला र सही अप्सनमा रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ बी, एकीकृत शिक्षण। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, माध्यमिक तहको पाठ्यक्रमले समालोचनात्मक सोच विकासलाई जोड दिन्छ। यस उद्देश्यको मूल्याङ्कन गर्न सबैभन्दा उपयुक्त साधन कुन हो? एमा वस्तुगत प्रश्न, बीमा स्मरणात्मक प्रश्न, सीमा परियोजना कार्य र डीमा छोटो सही उत्तर प्रश्न। यी चारवटा मध्ये सबभन्दा नजिकको कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ परियोजना कार्य। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, पाठ्यक्रम विश्लेषण गर्दा क्षितिजीय निरन्तरता भन्नाले के जनाउँछ? एमा रहेको छ तहगत क्रमबद्धता, बीमा रहेको छ एउटै तहका विषय बीचको सम्बन्ध, सीमा रहेको छ विषयभित्रको क्रम र डीमा रहेको छ मूल्याङ्कनको क्रम। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, एउटै तहका विषय बीचको सम्बन्ध। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, प्राथमिक तहको पाठ्यपुस्तकले स्थानीय संस्कृति समेटेको छ तर पाठ्यक्रममा उल्लेख छैन, यस अवस्थालाई के भनिन्छ? एमा पाठ्यक्रम समृद्धि, बीमा पाठ्यक्रम विचलन, सीमा पाठ्यपुस्तक सुधार र डीमा शिक्षण स्वतन्त्रता। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, पाठ्यक्रम विचलन। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, एक शिक्षकले पाठ्यक्रमका सिकाइ उपलब्धि अनुसार शिक्षण नगरी परीक्षामा सोधिने प्रश्नलाई आधार बनाएर पढाए, यो कुन प्रकारको शिक्षण हो? एमा पाठ्यक्रम आधारित शिक्षण, बीमा विद्यार्थी केन्द्रित शिक्षण, सीमा परीक्षा केन्द्रित शिक्षण र डीमा सक्षमतामा आधारित। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, परीक्षा केन्द्रित शिक्षण। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, निम्न माध्यमिक तहको पाठ्यक्रमले जीवनोपयोगी सिप समेटेको छ, यसका लागि सबैभन्दा उपयुक्त शिक्षण विधि कुन हो? एमा रहेको छ व्याख्यान विधि, बीमा रहेको छ प्रश्नोत्तर विधि, सीमा रहेको छ समस्या समाधान विधि र डीमा रहेको छ नोट लेखन विधि। चारवटा मध्ये सबभन्दा नजिकको कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यसको सही जवाफ रहेको छ सी, समस्या समाधान विधि। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, पाठ्यपुस्तक समीक्षामा समावेशिता भन्नाले के जनाउँछ? एमा सबै विषय समेटिनु, बीमा सबै विद्यार्थी समूहको प्रतिनिधित्व हुनु, सीमा सबै अध्याय बराबर हुनु र डीमा सबै प्रश्न समान हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, सबै विद्यार्थी समूहको प्रतिनिधित्व हुनु। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, माध्यमिक तहको पाठ्यक्रमले प्रयोगात्मक सिकाइलाई जोड दिए पनि पाठ्यपुस्तकमा अभ्यास छैन, यो कुन प्रकारको असन्तुलन हो? एमा उद्देश्य विषयवस्तु असन्तुलन, बीमा उद्देश्य विधि असन्तुलन, सीमा उद्देश्य मूल्याङ्कन असन्तुलन र डीमा उद्देश्य पाठ्यपुस्तक असन्तुलन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ डी, उद्देश्य पाठ्यपुस्तक असन्तुलन। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, एक शिक्षकले पाठ्यक्रमको दीर्घकालीन उद्देश्य बुझी वार्षिक योजना बनाए, यसलाई के भनिन्छ?
एमा पाठ योजना, बीमा एकाइ योजना, सीमा पाठ्यक्रम व्याख्या र डीमा दीर्घकालीन योजना। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ डी, दीर्घकालीन योजना। त्यसैले डीलाई कन्फर्म गर्नुहोला, डीमा चिन्ह लगाउनुहोला। प्रश्न नम्बर 15 मा रहेको छ, प्राथमिक तहमा पाठ्यक्रम विश्लेषण गर्दा बालमैत्री पक्ष सबैभन्दा बढी कुन तत्त्वसँग सम्बन्धित हुन्छ? एमा विषयवस्तुसँग, बीमा भाषा र प्रस्तुतिसँग, सीमा मूल्याङ्कनसँग र डीमा समय विभाजनसँग। प्रश्न हेर्नुहोला, अप्सन हेर्नुहोला र सही अप्सनमा कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सही अप्सन रहेको छ बी, भाषा र प्रस्तुति। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, निम्न माध्यमिक तहको पाठ्यपुस्तकमा अभ्यास प्रश्नहरू उच्च तहका छन् तर उदाहरण सरल छन्। यसले के जनाउँछ? एमा संज्ञानात्मक असन्तुलन, बीमा विषयगत त्रुटि, सीमा मूल्याङ्कन कमजोरी र डीमा भाषिक समस्या। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ ए, संज्ञानात्मक असन्तुलन। त्यसै गरी अब म प्रश्न नम्बर 17 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 17 मा रहेको छ, पाठ्यक्रममा आधारित शिक्षणको मुख्य आधार के हो? एमा पाठ्यपुस्तक, बीमा परीक्षा प्रणाली, सीमा सिकाइ उपलब्धि र डीमा शिक्षण विधि। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यसको सही जवाफ रहेको छ सी, सिकाइ उपलब्धि। त्यसैले तपाईँले सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, माध्यमिक तहको पाठ्यक्रमले अनुसन्धानात्मक सिप विकासलाई जोड दिन्छ। शिक्षकले कुन गतिविधि प्राथमिकता दिनुपर्छ यस्तो अवस्थामा? यसका चारवटा अप्सनहरू दिएका छन्। प्रश्नलाई राम्ररी हेर्नुहोला र उत्तर पनि हेर्नुहोला। एमा नोट लेखन, बीमा प्रयोग र परियोजना, सीमा व्याख्यान, डीमा पुनरावृत्ति। यी चारवटा अप्सन मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, प्रयोग र परियोजना। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, पाठ्यपुस्तक समीक्षामा सिकाइ क्रम भन्नाले के बुझिन्छ? एमा अध्यायको सङ्ख्या, बीमा अवधारणाको सरलदेखि जटिल क्रम, त्यसै गरी सीमा मूल्याङ्कनको क्रम र डीमा समय विभाजन। यी चारवटा अप्सन मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ अवधारणाको सरलदेखि जटिल क्रम। त्यसैले बीलाई कन्फर्म गर्नुहोला, त्यसमा चिन्ह लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, एक शिक्षकले पाठ्यक्रमका उद्देश्य अनुसार शिक्षण गरे पनि मूल्याङ्कन फरक बनाए, यसले के जनाउँछ? एमा शिक्षण त्रुटि, बीमा पाठ्यक्रमको कमजोरी, सीमा उद्देश्य मूल्याङ्कन असन्तुलन र डीमा विद्यार्थी कमजोरी। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन छ त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, उद्देश्य मूल्याङ्कन असन्तुलन। त्यसैले सीलाई कन्फर्म गर्नुहोला, सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 21 मा रहेको छ, प्राथमिक तहमा पाठ्यक्रम विश्लेषण गर्दा सबैभन्दा महत्त्वपूर्ण मनोवैज्ञानिक आधार कुन हो? एमा व्यवहारवाद, बीमा संज्ञानवाद, सीमा विकासात्मक उपयुक्तता र डीमा मानवतावाद। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी, विकासात्मक उपयुक्तता। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, निम्न माध्यमिक तहको पाठ्यक्रमले अन्तर्विषयगत शिक्षणलाई जोड दिन्छ। यसको मुख्य उद्देश्य के हो? एमा विषय गहिराई, त्यसै गरी बीमा परीक्षाको तयारी, सीमा समग्र सिकाइ र डीमा समय बचत। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सी, समग्र सिकाइ। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, माध्यमिक तहको पाठ्यपुस्तकमा तथ्य सही भए पनि स्रोत उल्लेख छैन, यो कुन प्रकारको कमजोरी हो? एमा विषयगत, बीमा शैक्षिक विश्वसनीयता, सीमा भाषिक, डीमा मनोवैज्ञानिक। यी चारवटा मध्ये सबभन्दा नजिकको कुन हो त्यसलाई कन्फर्म गर्नुहोला।
यसको सही जवाफ रहेको छ शैक्षिक विश्वसनीयता। त्यसै गरी अब म प्रश्न नम्बर 24 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 24 मा रहेको छ, पाठ्यक्रममा आधारित शिक्षण सफल हुन सबैभन्दा आवश्यक के हो? के हुन्छ? एमा राम्रो पाठ्यपुस्तक चाहिन्छ, बीमा दक्ष शिक्षक चाहिन्छ, सीमा स्पष्ट सिकाइ उपलब्धि चाहिन्छ र डीमा कडा मूल्याङ्कन हुनुपर्छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो? त्यसैले नजिकको अप्सनमा कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ स्पष्ट सिकाइ उपलब्धि हुनुपर्छ। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, एक शिक्षकले पाठ्यक्रम, पाठ्यपुस्तक र विद्यार्थी सन्दर्भलाई समन्वय गरी शिक्षण गरे, यसलाई के भनिन्छ? एमा परम्परागत शिक्षण, बीमा समन्वयात्मक शिक्षण, सीमा परीक्षा केन्द्रित शिक्षण र डीमा सामग्री केन्द्रित शिक्षण। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, समन्वयात्मक शिक्षण। त्यसैले बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, बहु पाठ्यपुस्तक अवधारणाको मूल उद्देश्य कुन हो? एमा एउटै पाठ्यपुस्तकलाई मानकीकरण गर्नु, बीमा शिक्षकको स्वतन्त्रता घटाउनु, सीमा विविध सन्दर्भ दृष्टिकोणबाट सिकाइ सुनिश्चित गर्नु र डीमा परीक्षा केन्द्रित सिकाइ बढाउनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला, त्यसमा रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, विविध सन्दर्भ दृष्टिकोणबाट सिकाइ सुनिश्चित गर्नु। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, बहु पाठ्यपुस्तक अभ्यास प्रभावकारी नहुनुको प्रमुख कारण कुन हो? एमा पाठ्यपुस्तकको सङ्ख्या धेरै हुनु, बीमा शिक्षकमा सामग्री छनौट तथा प्रयोग क्षमताको कमी हुनु, त्यसै गरी सीमा विद्यार्थीको रुचि बढी नहुनु र डीमा पाठ्यक्रम लचिलो हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ शिक्षकमा सामग्री छनौट र प्रयोग क्षमताको कमी हो। त्यसै गरी अब म प्रश्न नम्बर 28 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 28 मा रहेको छ, बहु पाठ्यपुस्तक अवधारणाले सबैभन्दा बढी कुन सिकाइ क्षमतालाई सुदृढ गर्छ? एमा स्मरण शक्ति, बीमा अनुशासन, सीमा समालोचनात्मक तथा विश्लेषणात्मक सोच र डीमा पुनरावृत्ति क्षमता। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, समालोचनात्मक तथा विश्लेषणात्मक सोच। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, नेपालमा बहु पाठ्यपुस्तक अवधारणाको वर्तमान अभ्यास कस्तो छ? एमा पूर्ण रूपमा सफल छ, बीमा नीति स्तरमा भए पनि कार्यान्वयन कमजोर छ, सीमा पूर्ण रूपमा असफल छ र डीमा निजी विद्यालयमा मात्र सीमित छ। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ कुन अप्सन रहेको छ? कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, नीति स्तरमा भए पनि कार्यान्वयन कमजोर हुनु। प्रश्न नम्बर 30 मा रहेको छ, शिक्षकले बहु पाठ्यपुस्तक प्रयोग गर्दा सबैभन्दा पहिला के विचार गर्नुपर्छ? एमा पुस्तकको मोटाई, बीमा लेखकको लोकप्रियता, सीमा पाठ्यक्रमसँगको सामञ्जस्य र डीमा मूल्य। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला अनि रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन, प्रश्न पढ्नुहोला, उत्तर हेर्नुहोला र कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, पाठ्यक्रमसँगको सामञ्जस्य, त्यसैले सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 31 मा रहेको छ, एक शिक्षकले पाठ्यपुस्तक बाहेकका सामग्री प्रयोग गरेपछि विद्यार्थीको सहभागिता बढ्यो, यसले कुन सिद्धान्त पुष्टि गर्छ? एमा व्यवहारवादी, बीमा निर्माणवादी, सीमा अनुशासनवादी र डीमा नियन्त्रणवादी। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, निर्माणवादी, त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 32 मा रहेको छ, शिक्षक निर्देशिकाको प्रमुख उद्देश्य कुन हो? एमा विद्यार्थीलाई पढाउने, बीमा शिक्षकको मूल्याङ्कन गर्ने, सीमा पाठ्यक्रम कार्यान्वयनमा मार्गदर्शन दिने र डीमा परीक्षा प्रश्नपत्र तयार गर्ने। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो? सही अप्सन, त्यसलाई कन्फर्म गर्नुहोला, त्यसमा रेजा लगाउनुहोला। यी चारवटा अप्सनहरू दिएको छ, प्रश्न राम्ररी पढ्नुहोला अनि रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, पाठ्यक्रम कार्यान्वयनमा मार्गदर्शन दिने।
त्यसैगरी प्रश्न नम्बर 33 मा शिक्षक निर्देशिका प्रभावकारी नहुनुको मुख्य कारण कुन हो? एमा अत्याधिक उदाहरण हुनु, बीमा शिक्षकले अध्ययन नगर्नु, सीमा पाठ्यक्रमसँग मेल खानु र डीमा अद्यावधिक हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी, शिक्षकले अध्ययन नगर्नु। त्यसैगरी प्रश्न नम्बर 34 मा रहेको छ, सन्दर्भ सामग्रीको प्रयोगले सबैभन्दा बढी कुन पक्ष सुधार गर्छ? एमा परीक्षाको अङ्क, बीमा कक्षाको अनुशासन, सीमा विषयवस्तुको गहिरो बुझाइ र डीमा पाठ्यपुस्तकको प्रयोग घटाउनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई हेर्नुहोला, कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, विषयवस्तुको गहिरो बुझाइ। त्यसैगरी प्रश्न नम्बर 35 मा रहेको छ, शिक्षकले सन्दर्भ सामग्री छनौट गर्दा कुन कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ? शिक्षकले सन्दर्भ सामग्री छनौट गर्दा कुन कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ? एमा सजिलो भाषा, बीमा विद्यार्थीको उमेर र स्तर, सीमा सामग्रीको मोटाई र डीमा छापिएको वर्ष। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, विद्यार्थीको उमेर र स्तर। त्यसैगरी प्रश्न नम्बर 36 मा रहेको छ, स्रोत सामग्रीको प्रभावकारी प्रयोगले शिक्षकलाई कुन भूमिकामा रूपान्तरण गर्छ? एमा सूचनादाता, बीमा निर्देशनकर्ता, सीमा सहजकर्ता र डीमा नियन्त्रणकर्ता। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, सहजकर्ता। म प्रश्न नम्बर 37 का बारेमा छलफल गर्न गइरहेको छु। एक विद्यालयमा शिक्षक निर्देशिका प्रयोग नगरिँदा पाठ्यक्रम कार्यान्वयन असमान देखियो, यसको प्रमुख कारण के हो? एमा पाठ्यक्रम जटिल हुनु, त्यसैगरी बीमा साझा मार्गदर्शनको अभाव हुनु, सीमा विद्यार्थी कमजोर हुनु र डीमा पाठ्यपुस्तक कम हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यसको सही जवाफ रहेको छ साझा मार्गदर्शनको अभाव, त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 38 मा रहेको छ, प्रभावकारी पाठ्यक्रम कार्यान्वयनको पहिलो शर्त कुन हो? एमा परीक्षा प्रणाली, बीमा योग्य विद्यार्थी, सीमा दक्ष र प्रतिबद्ध शिक्षक र डीमा भौतिक पूर्वाधार। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, दक्ष र प्रतिबद्ध शिक्षक। पहिलो शर्त त्यो हुनुपर्छ, त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 39 मा रहेको छ, पाठ्यक्रम सुधार प्रक्रियामा शिक्षकको भूमिका किन महत्त्वपूर्ण हुन्छ? एमा शिक्षक नीति निर्माता भएकाले, बीमा शिक्षक प्रत्यक्ष कार्यान्वयनकर्ता भएकाले, सीमा शिक्षक निरीक्षक भएकाले र डीमा शिक्षक प्रशासक भएकाले। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, शिक्षक प्रत्यक्ष कार्यान्वयनकर्ता भएकोले। त्यसैगरी प्रश्न नम्बर 40 मा रहेको छ, शिक्षकले पाठ्यक्रम सुधारका लागि सुझाव दिनु कुन तहको सहभागिता हो? एमा निष्क्रिय, बीमा परामर्शात्मक, सीमा सैद्धान्तिक र डीमा प्रशासनिक। यी चारवटा मध्ये सबभन्दा नजिकको कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको रहेको छ बी, त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 41 मा रहेको छ, बहुपाठ्यपुस्तक अभ्यासले शिक्षकको कुन सिप विकास गर्छ? एमा अनुशासन कायम गर्ने, बीमा सामग्री छनौट तथा अनुकूलन गर्ने, डीमा सीमा परीक्षा प्रश्न बनाउने र डीमा नियन्त्रण क्षमता। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, सामग्री छनौट तथा अनुकूलन बनाउने। त्यसैगरी अब म प्रश्न नम्बर 42 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 42 मा रहेको छ, एक शिक्षकले स्थानीय सन्दर्भ सामग्री प्रयोग गर्दा विद्यार्थीको सिकाइ अर्थपूर्ण भयो, यसले के देखाउँछ? एमा पाठ्यक्रम कमजोर छ भन्ने देखाउँछ, बीमा सन्दर्भ सामग्री अनावश्यक छ भन्ने देखाउँछ, सीमा सन्दर्भ अनुकूल शिक्षण प्रभावकारी हुन्छ र डीमा पाठ्य पुस्तक पर्याप्त छैन भन्ने देखिन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, सन्दर्भ अनुकूल शिक्षण प्रभावकारी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 43 मा रहेको छ, शिक्षक निर्देशिकालाई जीवित दस्तावेज किन भनिन्छ? एमा सधैँ छापिन्छ, बीमा समयअनुसार परिमार्जन गर्न सकिने भएकाले, सीमा शिक्षकले लेख्ने भएकाले र डीमा विद्यार्थीले प्रयोग गर्ने भएकाले। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, समय अनुसार परिमार्जन गर्न सकिने भएकाले। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 44 मा रहेको छ, स्रोत सामग्री प्रयोग गर्दा शिक्षकले कुन कुरा व्यवस्था गरी समस्या आउन सक्छ? एमा समय व्यवस्थापन, बीमा विद्यार्थीको पृष्ठभूमि, सीमा पाठ्यक्रमको लक्ष्य र डीमा माथिका सबै। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ डी, माथिका सबै हुन्। समय व्यवस्थापन पनि हो, विद्यार्थीको पृष्ठभूमि पनि हो, पाठ्यक्रमको लक्ष्य पनि हो। त्यसै गरी अब म प्रश्न नम्बर 45 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 45 मा रहेको छ, प्रभावकारी पाठ्यक्रम कार्यान्वयनको सूचक कुन हो? एमा पाठ्यपुस्तकको बिक्री, बीमा परीक्षा परिणाम मात्र, सीमा अपेक्षित सिकाइ उपलब्धि र डीमा शिक्षकको उपस्थिति। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी अब म प्रश्न नम्बर 45 को उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। यसको सही जवाफ रहेको छ सी, अपेक्षित सिकाइ उपलब्धि। त्यसै गरी प्रश्न नम्बर 46 मा रहेको छ, बहु पाठ्यपुस्तक अवधारणाले पाठ्यक्रमलाई कस्तो बनाउँछ? एमा कठोर, बीमा स्थिर, सीमा लचिलो र समावेशी, डीमा परीक्षा केन्द्रित। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, लचिलो र समावेशी। त्यसै गरी प्रश्न नम्बर 47 मा रहेको छ, शिक्षकले पाठ्यक्रम सुधारमा भूमिका नखेलेमा के हुन्छ? एमा पाठ्यक्रम स्थिर रहन्छ, बीमा कार्यान्वयन प्रभावकारी हुन्छ, सीमा व्यावहारिकता घट्छ र डीमा विद्यार्थी सक्षम हुन्छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ सी, व्यावहारिकता घट्छ। त्यसै गरी प्रश्न नम्बर 48 मा रहेको छ, शिक्षकले पाठ्यक्रम अनुसार नभई आफ्नै सामग्री प्रयोग गर्दा सिकाइ लक्ष्य पुरा भएन, यसबाट के सिक्न सकिन्छ? एमा शिक्षक स्वतन्त्र हुनु हुँदैन, बीमा सामग्री चयनमा पाठ्यक्रम आधार आवश्यक छ, सीमा पाठ्यपुस्तक मात्र प्रयोग गर्नुपर्छ, डीमा स्रोत सामग्री बेकार छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, सामग्री चयनमा पाठ्यक्रम आधार आवश्यक। त्यसै गरी प्रश्न नम्बर 49 मा रहेको छ, शिक्षक सेवा आयोगले यस्ता प्रश्न किन सोध्छ? एमा शिक्षकलाई डराउनका लागि, बीमा स्मरण शक्ति जाँच्नका लागि, सीमा नीतिगत विश्लेषणात्मक र व्यावहारिक क्षमता मापन गर्नका लागि र डीमा पाठ्यपुस्तक कण्ठ गराउनका लागि। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, नीतिगत विश्लेषणात्मक र व्यावहारिक क्षमता मापन गर्न। त्यसै गरी प्रश्न नम्बर 50 मा रहेको छ, 21औं शताब्दीको शिक्षणमा बहु पाठ्यपुस्तक स्रोत सामग्री र शिक्षकको भूमिकाको अन्तर सम्बन्ध के हो? एमा अलग अलग, बीमा विरोधात्मक, सीमा परस्पर पूरक र एकीकृत र डीमा असम्बन्धित। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, परस्पर पूरक र एकीकृत। त्यसै गरी प्रश्न नम्बर 51 मा रहेको छ, एक सामुदायिक विद्यालयले स्थानीय सिप, संस्कृति र रोजगारीसँग सम्बन्धित विषय समेटेर स्थानीय पाठ्यक्रम बनायो, तर विद्यार्थीको सिकाइ उपलब्धि अपेक्षित रूपमा सुधार भएन। यस अवस्थाको मुख्य कारण कुन हुन सक्छ? एमा पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रमसँग नजोडिनु, त्यसै गरी बीमा स्थानीय आवश्यकता पहिचानमा त्रुटि हुनु, सीमा पाठ्यक्रम निर्माणमा शिक्षकको सहभागिता बढी हुनु र डीमा मूल्याङ्कन उपकरण धेरै प्रयोग हुनु। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, स्थानीय आवश्यकता पहिचानमा त्रुटि हुनु।
त्यसैगरी प्रश्न नम्बर 52 मा रहेको छ, स्थानीय पाठ्यक्रम निर्माणमा समुदायको प्रत्यक्ष सहभागिता कमजोर भएमा सबैभन्दा बढी असर पर्ने पक्ष कुन हो? एमा पाठ्यभार सन्तुलन, बीमा विषयको कानुनी वैधता, सीमा पाठ्यक्रमको सान्दर्भिकता र डीमा पाठ्यक्रमको औपचारिक संरचना। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सी, पाठ्यक्रमको सान्दर्भिकता। त्यसै गरी प्रश्न नम्बर 53 मा रहेको छ, एक विद्यालयले स्थानीय पाठ्यक्रम निर्माण गर्दा राष्ट्रिय पाठ्यक्रम ढाँचासँग असङ्गत विषय समावेश गरौँ। यस्तो अवस्थामा सबैभन्दा उपयुक्त समाधान के हुन्छ? एमा स्थानीय पाठ्यक्रम पूर्ण रूपमा हटाउने, बीमा राष्ट्रिय पाठ्यक्रमलाई संशोधन गर्ने, सीमा स्थानीय पाठ्यक्रमलाई पूरक बनाउने, डीमा स्थानीय पाठ्यक्रमलाई ऐच्छिक बनाउने। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सबैभन्दा नजिकको अप्सन रहेको छ सी, स्थानीय पाठ्यक्रमलाई पूरक बनाउने। त्यसै गरी अब म प्रश्न नम्बर 54 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 54 मा रहेको छ, स्थानीय पाठ्यक्रम विकासमा आवश्यकता विश्लेषण नगर्दा उत्पन्न हुने दीर्घकालीन समस्या के हो? एमा पाठ्यपुस्तक छपाई ढिलो हुनु, बीमा शिक्षकको कार्यभार बढ्नु, सीमा सिकाइ परिणाम र व्यवहारबीच असम्बन्ध हुनु र डीमा मूल्याङ्कन प्रणाली कमजोर हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, सिकाइ परिणाम र व्यवहारबीच असम्बन्ध हुनु। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 55 मा रहेको छ, विद्युतीय पुस्तकालय प्रयोग गर्दा विद्यार्थीमा समालोचनात्मक सोच विकास हुने प्रमुख कारण के हो? एमा सामग्रीको मात्रा धेरै हुनु, बीमा सामग्री सजिलै प्राप्त हुनु, सीमा बहुस्रोतबाट तुलना र विश्लेषण सम्भव हुनु र डीमा शिक्षकको प्रत्यक्ष नियन्त्रण कम हुनु। चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सी, बहुस्रोतबाट तुलना र विश्लेषण सम्भव हुनु। अब म प्रश्न नम्बर 56 का बारेमा छलफल गर्न गइरहेको छु। एक विद्यालयमा विद्युतीय पुस्तक उपलब्ध भए तापनि प्रयोग न्यून छ। यस अवस्थाको मुख्य अवरोध कुन हुन सक्छ? एमा पाठ्यक्रम धेरै भारी हुनु, बीमा डिजिटल साक्षरता कमजोर हुनु, सीमा पुस्तकको भाषा कठिन हुनु र डीमा मूल्याङ्कन प्रणाली फरक हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ बी, डिजिटल साक्षरता कमजोर हुनु। त्यसै गरी प्रश्न नम्बर 57 मा रहेको छ, विद्युतीय पुस्तकालय प्रयोगले शिक्षकको भूमिकामा आएको सबैभन्दा ठूलो परिवर्तन के हो? एमा सूचना प्रदायकबाट सहजीकरणकर्तामा रूपान्तरण हुनु, त्यसै गरी बीमा मूल्याङ्कनकर्ताबाट निरीक्षकमा रूपान्तरण हुनु, सीमा विषयवस्तु चयनकर्ताबाट प्रशासकमा रूपान्तरण हुनु र डीमा योजनाकारबाट नियन्त्रकमा रूपान्तरण हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ ए, सूचना प्रदायकबाट सहजीकरणकर्तामा रूपान्तरण हुनु। त्यसै गरी प्रश्न नम्बर 58 मा रहेको छ, पाठ्यक्रम निर्माण प्रक्रियामा पाइलट परीक्षणको प्रमुख उद्देश्य के हो? एमा पाठ्यक्रमको कानुनी स्वीकृति, बीमा शिक्षकको क्षमता परीक्षण, सीमा व्यावहारिक प्रयोग योग्यता जाँच र डीमा पाठ्यभार घटाउने। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन रहेको छ त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, व्यावहारिक प्रयोग योग्यता जाँच। त्यसै गरी प्रश्न नम्बर 59 मा रहेको छ, पाठ्यक्रम निर्माणमा सरकारवालाको सहभागिता भए तापनि कार्यान्वयन कमजोर हुनुको प्रमुख कारण कुन हुन सक्छ? एमा नीति अस्पष्ट हुनु, बीमा कार्यान्वयन रणनीति कमजोर हुनु, सीमा पाठ्यक्रम धेरै लचिलो हुनु र डीमा मूल्याङ्कन धेरै कठोर हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, कार्यान्वयन रणनीति कमजोर हुनु। त्यसै गरी प्रश्न नम्बर 60 मा रहेको छ, स्थानीय पाठ्यक्रम र पाठ्यक्रम निर्माण प्रक्रिया बीचको सारभूत भिन्नता कुन हो? एमा एक केन्द्रीय हुन्छ, अर्को विकेन्द्रित। त्यसै गरी बीमा एक स्थिर हुन्छ, अर्को परिवर्तनशील।
सीमा एक सैद्धान्तिक हुन्छ, अर्को व्यावहारिक। त्यसै गरी डीमा एक मूल्याङ्कनमुखी हुन्छ, अर्को सिकाइमुखी। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ ए, एक केन्द्रित हुन्छ, अर्को विकेन्द्रित। त्यसै गरी प्रश्न नम्बर 61 मा रहेको छ, विद्युतीय पुस्तक प्रयोग गर्दा शिक्षक विद्यार्थी अन्तर्क्रिया कस्तो हुन्छ? यसका चारवटा अप्सनहरू दिएका छन्। सही अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ, त्यसलाई हेर्नुहोला कुन चाहिँ रहेको छ। एमा पूर्ण रूपमा घट्छ, बीमा यान्त्रिक हुन्छ, सीमा सहकार्यात्मक र बहुआयामिक हुन्छ र डीमा औपचारिक मात्र हुन्छ। चारवटा अप्सन दिएका छन्, त्यसमध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सहकार्यात्मक र बहुआयामिक हुन्छ। त्यसै गरी प्रश्न नम्बर 62 मा रहेको छ, स्थानीय पाठ्यक्रम निर्माण गर्दा समस्या पहिचान गलत भयो भने त्यसको प्रत्यक्ष असर कुन पक्षमा पर्छ? एमा रहेको छ पाठ्यपुस्तक डिजाइनमा, बीमा रहेको छ सिकाइ उद्देश्यमा, सीमा रहेको छ समय विभाजनमा र डीमा रहेको छ प्रशासनिक स्वीकृति। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, सिकाइ उद्देश्यमा। त्यसै गरी प्रश्न नम्बर 63 मा रहेको छ, एक विद्यालयले स्थानीय कृषि प्रविधिमा आधारित पाठ्यक्रम बनायो तर शिक्षक दक्ष छैनन्। यस्तो अवस्थामा सबभन्दा व्यावहारिक समाधान के हो? एमा पाठ्यक्रम परिवर्तन गर्ने, बीमा शिक्षक तालिम प्रदान गर्ने, सीमा विषय हटाउने र डीमा विद्यार्थीलाई स्वाध्ययन गराउने। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। नजिकको अप्सन रहेको छ बी, शिक्षक तालिम प्रदान गर्ने। त्यसै गरी अब म प्रश्न नम्बर 64 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 64 मा रहेको छ, विद्युतीय पुस्तकालयले समावेशी शिक्षा प्रवर्धन गर्ने प्रमुख आधार के हो? एमा सबै सामग्री निशुल्क हुनु, बीमा बहुभाषिक पहुँचयोग्य सामग्री उपलब्ध हुनु, सीमा शिक्षकको अनिवार्य प्रयोग र डीमा परीक्षा केन्द्रित सामग्री। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, बहुभाषिक र पहुँचयोग्य सामग्री उपलब्ध हुनु। त्यसै गरी प्रश्न नम्बर 65 मा रहेको छ, पाठ्यक्रम निर्माणमा फिडब्याक लुपको प्रयोगले के सुनिश्चित गर्छ? एमा छिटो स्वीकृति, बीमा निरन्तर सुधार, सीमा प्रशासनिक नियन्त्रण र डीमा शिक्षकको आज्ञा पालन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ ए, छिटो स्वीकृति। त्यसै गरी प्रश्न नम्बर 66 मा रहेको छ, स्थानीय पाठ्यक्रम राष्ट्रिय मापदण्ड अनुसार नभएमा कुन जोखिम बढी हुन्छ? एमा विद्यार्थीको उपस्थिति घट्नु, बीमा प्रमाणीकरणमा समस्या, सीमा शिक्षकको पदोन्नति रोकिनु र डीमा बजेट कटौती। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, प्रमाणीकरणमा समस्या, प्रमाणीकरणमा। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 67 मा विद्युतीय पुस्तक प्रयोग गर्दा प्लेगरिजमको जोखिम बढ्नुको मुख्य कारण के हो? एमा इन्टरनेट गति छिटो हुनु, बीमा सामग्री सजिलै प्रतिलिपि गर्न सकिनु, सीमा शिक्षकको निगरानी हुनु र डीमा मूल्याङ्कन खुल्ला हुनु। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, सामग्री सजिलै प्रतिलिपि गर्न सकिनु। त्यसै गरी बीमा रेजा लगाइसकेपछि प्रश्न नम्बर 68 मा रहेको छ, स्थानीय पाठ्यक्रम निर्माणमा सम्भावना भन्नाले के जनाउँछ? एमा हालका कमजोरी, बीमा भविष्यका विकास असर, त्यसै गरी सीमा कानुनी चुनौती र डीमा स्रोत अभाव। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ बी, भविष्यका विकासका अवसर। त्यसै गरी प्रश्न नम्बर 69 मा रहेको छ, पाठ्यक्रम निर्माणमा ब्याकवार्ड डिजाइन प्रयोग गर्दा पहिलो प्राथमिकता के हुन्छ? एमा रहेको छ विषयवस्तु चयन, त्यसै गरी बीमा रहेको छ मूल्याङ्कन मापदण्ड, सीमा रहेको छ सिकाइ उद्देश्य र डीमा रहेको छ शिक्षण विधि। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी, सिकाइ उद्देश्य। त्यसैले सीमा रेजा लगाउनु होला। त्यसै गरी प्रश्न नम्बर 70 मा रहेको छ, विद्युतीय पुस्तकालयले जीवन पर्यन्त सिकाइलाई कसरी सहयोग गर्छ? एमा रहेको छ पाठ्यपुस्तक सीमित गरेर, बीमा रहेको छ समय र स्थानको बन्धन हटाएर, सीमा रहेको छ परीक्षा केन्द्रित बनाएर र डीमा रहेको छ शिक्षक निर्भरता बढाएर। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। बीमा रहेको छ समय र स्थानको बन्धन हटाएर। त्यसै गरी प्रश्न नम्बर 71 मा रहेको छ स्थानीय पाठ्यक्रम निर्माणमा सामाजिक सन्दर्भ उपेक्षा गरिएमा कुन समस्या देखिन्छ? एमा रहेको छ पाठ्यभार बढ्छ, बीमा रहेको छ सिकाइ अप्रासङ्गिक हुन्छ, सीमा रहेको छ मूल्याङ्कन कठिन हुन्छ र डीमा रहेको छ बजेट बढी लाग्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, सिकाइ अप्रासङ्गिक हुन्छ। त्यसै गरी प्रश्न नम्बर 72 मा रहेको छ विद्युतीय पुस्तक प्रयोग गर्दा सिकाइ स्वायत्तता बढ्नुको प्रमुख कारण के हो? एमा शिक्षक अनुपस्थित हुनु, बीमा विद्यार्थीले आफ्नै गति र रुचि अनुसार सिक्न सक्नु, सीमा पाठ्यक्रम छोटो हुनु र डीमा परीक्षा नहुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन रहेको छ त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, विद्यार्थीले आफ्नै गति र रुचि अनुसार सिक्नु। त्यसै गरी प्रश्न नम्बर 73 मा रहेको छ पाठ्यक्रम निर्माणमा स्टेक होल्डर एनालाइसिस किन आवश्यक हुन्छ? एमा बजेट निर्धारण गर्न, बीमा सबैको अपेक्षा समेट्न, सीमा पाठ्यपुस्तक छाप्न र डीमा समय तालिका बनाउन। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यसको सबभन्दा नजिकको अप्सन रहेको छ डी, सबैको अपेक्षा समेत। त्यसै गरी प्रश्न नम्बर 74 मा रहेको छ स्थानीय पाठ्यक्रम र विद्युतीय पुस्तकालय बीचको सिनर्जीको सही व्याख्या कुन हो? एमा दुवै स्वतन्त्र रूपमा प्रयोग हुनु, बीमा स्थानीय सामग्रीलाई डिजिटल प्लेटफर्ममा रूपान्तरण गर्नु, सीमा राष्ट्रिय पाठ्यक्रम हटाउनु र डीमा शिक्षकको भूमिका घटाउनु। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, स्थानीय सामग्रीलाई डिजिटल प्लेटफर्ममा रूपान्तरण गर्नु। त्यसै गरी प्रश्न नम्बर 75 मा रहेको छ समग्रमा स्थानीय पाठ्यक्रम, विद्युतीय पुस्तक र पाठ्यक्रम निर्माण प्रक्रियाको एकीकृत प्रयोगले के सुनिश्चित गर्छ? एमा रहेको छ परीक्षा उत्तीर्ण दर मात्र, बीमा सान्दर्भिक दिगो र गुणस्तरीय शिक्षा, सीमा प्रशासनिक सहजता मात्र र डीमा शिक्षकको कार्यभार घट्नु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, सान्दर्भिक दिगो र गुणस्तरीय शिक्षा। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनु। आजको यस भिडियोमा समेटिएका बहुवैकल्पिक प्रश्नहरू तपाईँको लागि हुन्। शिक्षक बढुवाको आन्तरिक प्रतिस्पर्धात्मक परीक्षामा सहयोगी हुने विश्वास लिएको छु यी प्रश्नहरूले। यदि तपाईँलाई आजको अभ्यास उपयोगी लाग्यो भने यही तरिकाले निरन्तर अभ्यास गर्दै जानुहोला, सफलता अवश्य पनि मिल्नेछ। भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला, शिक्षक साथीहरूसँग सेयर गरेर उनीहरूलाई पनि सहयोग गर्नुहोला र शिक्षक सेवा आयोगसँग सम्बन्धी यस्तै परीक्षामुखी महत्त्वपूर्ण सामग्रीहरू पाउनका लागि च्यानल सब्सक्राइब गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुहोला।